खै हेर्नु एकछिन। ना ना त एकछिन फर्स्ट यहाँ उत्कर्षको तमासा हेरिहाल्नुहोस् त। आमा, बुरुसली जस्तै देख्दैछ मेरो छोरा हो। भयङ्कर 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 दादा भएको छ। अहिले स्कुल छुट्टी भएर चाहिँ अन्त उयो कपालहरू पनि काटेको छैन, हेरिहाल्नुहोस् त। आमा, यो कपाल पाल्नुको कारण चाहिँ के हो छोरा?
के
के होइन? र यहाँ हेरिहाल्नुहोस्, मेरो छोरी चाहिँ
अरू उयाबाट झन्डै लड।
यहाँ रुँदैछ हो। यहाँ यस्तो खालको छ कि यो जग्गा यी लड्छ उत्कर्ष, लड्छ।
यताबाट यस्तो यस्तो भइआएको थियो।
यहाँ यस्तो हो, यहाँनिर झन्डै झऱ्यो मुनि हो, यस्तो खालको छ नि त। बहिनीलाई मैले अघिदेखि नहिँड्नुहोस् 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 भन्दा टेर्दैन र मेरो छोरी लड्यो है। अब हामी चाहिँ कहाँ जाँदैछ भनिदिनुहोस् त छोरी। अब हामी चाहिँ घाँसमा जाँदैछौँ। घाँस चाहिँ कहाँ काटेको छ भने नि, मेरो छोरी आँखाको आँसु पुस्नुहोस् त बेबी, दुईपट्टिको पुस्नुहोस् ल। ममाले अलि मिठी ल्याइदिनुहुन्छ। र यहाँ चाहिँ हेर्नुहोस् ए घाँस कटाइ हुँदैछ है गाइस, घाँस कटाइ घाँस कटाइ। मेरो फुन्चुलु छोरीले चाहिँ यहाँनिर कुच्चो बटुलेर पनि घर पुऱ्याएर आउनु भएको है। अन्त घर पुऱ्याएर फेरि कुच्चो ल्याउनु आउँदा चाहिँ पुक्तुङ लाग्नु भएको है, लड्यो होइन। मेरो छोरी बुक्तुङै लड्यो हो। र पनि हामी चाहिँ यहाँ घाँस झारेर हो, घाँस झारेर चाहिँ यहाँनिर चाहिँ यसो थाक पारिरहेको छौँ। र मेरो छोरी चाहिँ यहाँ हेर्नुहोस् नि, सबैजनालाई हेलो भनिदिनुहोस् न, सबैजनालाई हेलो नमस्ते भनिदिनुहोस्। मेरो टोपी पनि मिलेको छैन होला हो, एकदमै ठन्डा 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 छ। म चाहिँ टोपी बिना सक्दिनँ गाइस हो, त्यस कारणले गर्दाखेरि चाहिँ टोपी चाहिँ म खोल्नै सक्दिनँ। र अहिले मैले यो माथिको गगन झारेको हेर्नुहोस् त, आमा यहाँ माथिदेखि गगन झारेको। मेरो छोरीले चाहिँ के के गर्छ गर्छ, नगर्नुहोस् त। यहाँ हेर्नुहोस् नि, यहाँ मेरो छोरी बोल्ने, लु बोल्नुहोस् न, लु नगर्नुहोस् नगर्नुहोस् यो टोपी बहिनी न।
तपाईँले दिन्छु म बोल्ने।
ए तपाईँ बोल्नु नि। यहाँ हेर्नुहोस् नि, कपाल चाहिँ यस्तो भएको छ हो, काट्नुपर्ने। र यी मेरो छोरीले पो लाउने अरे टोपी चाहिँ, आपाको टोपी लगाएको हेर्नुहोस् नि। अम्मै हाँसेको मात्रै हेर्नुहोस् न हौ मेरो छोरी। यता हेर्नुहोस् त, वा आमामामा दामी देख्दैछ मेरो छोरीलाई चाहिँ। तर टोपीले मजाले सुहाउँदो रहेछ, मलाई चाहिँ सुहाउँछ कि सुहाउँदैन त्यो मलाई थाहा छैन हो। कपालको हालत हेर्नुहोस् नि, बुढो भयो बुढो भयो बुढो भयो गाइस, के गर्नु हो अब, बुढो भयो, नानीहरू यत्रो यत्रो छ हो, आफू त बुढो भइगयो हो। यहाँ बहिनीको तित मात्रै हेर्नुहोस् न, तित देखाइदिनुहोस्, तित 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 तित, आ तित, आपाको जस्तो छ है तित, मेरो जस्तै छ है। यहाँ मेरो छोरीको पनि तित हो, देख्नुभयो। र आजको साँझ पाखाको यस्तो छ है दृश्यहरू हेरिहाल्नुहोस्। यो मेरो छोरीलाई चाहिँ चिलायो अरे टोपी लगाएर चाहिँ हो, चिलाएको छोरी ए। र अब यो गगन पनि झारिहालेँ हो। र यहाँ घाँस यसरी यस्तो छ, यहाँ घाँस बटुल्दा बटुल्दा बहिनी लडी गएर चाहिँ कुदेर गएको है म। मेरो प्याउली छोरी हो कि आपा जता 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 म जता जता जान्छु नि त्यता त्यतै पुच्छरे भएर आउँछ है, पुच्छरे भएर आउँछ है बहिनी। ऊ जिब्रोमा के भयो हेर्नुहोस् त, बहिनीको जिब्रोमा के भयो, यो के पनि भएको छैन रहेछ। आमामा मेरो छोरीको एक्टिङ देखिहाल्नु भयो होला हो। के गर्नु, गाउँ बस्तीमा बसेपछि यस्तै हुन्छ हालत, हेर्नुहोस् न। हो देख्नुभयो। र गाउँ बस्तीमा यस्तो हेर्नुहोस्, गम्बुट सम्बुट लगाइयो र यसरी बोतल बाटल घाँसहरू गर्नुपर्छ। र यहाँनिर चाहिँ मेरो छोरी झन्डै लडेको, यहाँनिर झन्डै लडेको त के लडेको थियो कि, तर मुनि झरेको भए चाहिँ डेन्जर हुन्थ्यो। हाम्रो चाहिँ त्यहाँ माथिल्लोपट्टिको प्लम गरिसकेको छैन कि, त्यस कारणले गर्दा चाहिँ अलिक रिक्सी छ जग्गा हो। त्यसै छ जिन्दगी, के गर्नु है। हेर्नुहोस् है। हजुर कहाँ जाने? र तपाईँहरूलाई को कोलाई चाहिँ यसको बारेमा थाहा छ? यो चाहिँ हेर्नुहोस् त, बाँसको यसलाई चाहिँ खपेटा भनिन्छ है। र तपाईँहरूले को कोले चाहिँ यो खपेटाको चाहिँ पङ्खा बनाउँथ्यो नि हामीले पहिला सानोमा स्कुल पढ्दाखेरि चाहिँ यसको पङ्खा बनाएर चाहिँ हामीले उडाउने गर्थ्यौँ है, उडाउने घुमाउने। यसको टक्कै मसिनो मसिनो दुईवटा काट्यो, त्यहाँदेखि त्यसलाई क्रस नगर चिलाउँछ, क्रस गरेर चाहिँ यसको पङ्खा बनाउँथ्यो है। यो जुन चाहिँ यसको यो कौचोल चाहिँ डरलाग्दो चिलाउँछ, हेर्नुहोस् त, यो कौचो छ नि, यो कौचो यसले डरलाग्दो चिलाउँछ हो।
यो कौचो है नानी, ल कौचोले चिलाउँछ हो, खेल्नु हुँदैन। ओके। मेरो छोरी चाहिँ तर जे भने पनि मान्छ, गुड गर्ल हो नि त मेरो छोरी अन्त है। आपाको प्याउली छोरी हो, गुड गर्ल हो है। ममासँग पछ्याउँदैन, मसँग मात्रै पछ्याउँछ है मेरो छोरी चाहिँ। हेर्नुहोस् न, मम्मी मैले गम्बुट लगाएको यसरी कि उसले पनि यसरी गम्बुट लाउँछ हो, बहिनीले पनि गम्बुट लाउनुहुन्छ, आपाले पनि गम्बुट लाउनुहुन्छ। अन्त हामी चाहिँ जङ्गलतर्फ आएको नि है, घाँसमा है बेबी। बेबीले कुच्चो कति बटुल्यो अघि? मेरो छोरीले कति कुच्चो बटुल्यो हो। ल एकछिन ल छोड त छोरी। र देखिहाल्नु भयो होला साँझ पाखाको भ्यू यस्तो छ। भ्यू त के अब अहिले त एकदम तुवालो लागेर यस्तो भइरहेछ हो। अहिले तपाईँको 5हरू बज्न लाग्यो होला हो। र म चाहिँ अब यो चाहिँ गाईलाई अम्लिसो मात्रै दिँदाखेरि चाहिँ दुध आउँदैन भनेर चाहिँ यो गगुन झारिदिएको हो। देखिहाल्नु होला यहाँ यो झारिदिएको। र यस्तै छ गाउँ बस्तीमा बसेपछि के गर्नु है, जहिले तहिले बिजी नै हुन्छ हो। त्यस कारणले गर्दाखेरि धेरै दिन भयो भिडियो नहालेको मैले है। र अब चाहिँ बिस्तारै बिस्तारो जति सक्दो कोसिस छ मेरो कन्टिन्यू भिडियो हाल्ने हो। र तपाईँहरूले अब माया सपोर्ट गर्नु चाहिँ नभुल्नु होला मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो लोप्चन ब्रो भ्लग च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियो यहीँ अन्त हुन्छ। र नेक्स्ट भिडियोमा फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्म हजुरहरू सबैजनासँग बाई बाई। र बहिनी पनि बाई बाई गरिदिनुहोस्। ओ बुइ कस्तो डरलाग्दो भइरहेको छ मेरो छोरी त, बाई बाई गरिदिनुहोस्।
बाई।
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन।
हाम्रो सब्सक्राइब गर्नुहोस्।
सबैजनालाई बाई बाई भन्दैछ मेरो छोरीले।
सबैजनालाई बाई बाई।
खै बाई हात हल्लाएर भनिदिनुहोस् न अन्त।
बाई।
बाई। सब्सक्राइब गरिदिनुहोस् ल भन।
सब्सक्राइब गर्नुहोस् ल हाम्रो च्यानललाई।
हाम्रो च्यानललाई भन। सुनिहाल्नु होला है, मेरो छोरीले भन्नुहुँदैछ, भन्दैछ है, हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् अरे। Okay, bye. ल।
इतापी।
इतापी।